हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म सन्जिता सिंह र आज चाहिँ म अहिले यहाँ रेस्टुरेन्टको कामहरू सकेर एकछिन बङ्गलामुखी मन्दिर जाँदैछु। र हिजो चाहिँ मेरो रेस्टुरेन्टमा एकदमै राम्रो कलाकार रिता शिवकोटी बहिनी, जसले कान्छी, मुकुलीको चुकुली अनि डोरी यस्तो यस्तो के के सिरियलहरूतिर खेल्नु भएको छ उहाँ है। उहाँ चाहिँ मेरो रेस्टुरेन्टमा मोमो खानु आउनु भएको थियो र त्यो भिडियोहरू पनि मैले उहाँसँग इन्टरभ्यू लिएकोहरू पनि हालेको छु। र म अब मन्दिर गएको त्यो सबै भिडियोहरू म आज हाल्नेछु। अहिलेलाई हेर्दै जानुहोस्।
म र आमा चाहिँ बङ्गलामुखी मन्दिर आइसकेको छु र हाम्रो यहाँ पुरानो बहिनी र आमा हुनुहुन्छ। धेरै वर्ष भयो होला, 15-16 वर्ष है, त्यति बेलादेखि नै चिनेको उहाँहरू चाहिँ होइन हामीले मैले।
त्योभन्दा बेसी भयो।
र म बङ्गलामुखी मन्दिर हरेक बिहिबार आउँथेँ, कति वर्ष त म बङ्गलामुखी मन्दिरै आएँ है। अनि आज पनि छोरीको लागि पूजा गर्नु आएको छु र म र आमा छु यहाँनिर। अन्त पूजा गर्छौँ अब हामी। के के लियो? धेरै पछि बङ्गलामुखी मन्दिर आएको छौँ र आमा र म चाहिँ आज हाम्रो छोरीको लागि पूजा गर्नु आएको छु। के भयो? ए होइन, बत्ती गयो।
कति यहाँ छ?
छोरीको लागि पूजा गर्नु आएको छु र मेरो छोरी स्वस्थ होस्, राम्रोसँगले जाति होस् भनेर चाहिँ पूजा गर्नु आएको। ल बङ्गलामुखीमा धेरै पछि आएको। जय बङ्गलामुखीमा। है, रक्षा गरोस् सबैजनाको। राम्रोसँग जाति होस्। बङ्गलामुखी मन्दिर आएको, बङ्गलामुखी मन्दिर आएको छौँ हामी चाहिँ। रेस्टुरेन्टबाट एकछिन छुट्टी लिएर आएको छु म। आहा, कति शान्ति लाग्ने यहाँ आएपछि, बङ्गलामुखी मन्दिर आएपछि। लाखबत्ती पनि बालेको रहेछ आज यहाँनिर। ल ल है, हामीले पूजा गऱ्यौँ है, मजाले राम्रोसँगले पूजा गऱ्यौँ बङ्गलामुखी माताको। र अब यहाँ भोलेनाथको यहाँ एक राउन्ड घुमेर आउँछु अनि अलिक खाली हुन्छ, अनि म घुमेर आउँ।
एक राउन्ड घुमेर
अन्त यहाँनिर म बत्ती पनि बाल्छु। ल बङ्गलामुखी माताको पनि मजाले पूजाहरू गऱ्यौँ हामीले है, दर्शन एकदम राम्रो भयो। पूजा गरेर अब हामी फर्किँदैछौँ कृष्ण मन्दिरतिर। यसो एकछिन एक राउन्ड घुमेर फेरि रेस्टुरेन्ट जानुपर्छ। र आज रेस्टुरेन्टमा के केहरू भएको छ सबै म यो भिडियोमा हेलो रिता बहिनी, नमस्ते है। ल मेरो ओहो दार्जिलिङ मोमोमा चाहिँ हाम्रो एकदमै प्रसिद्ध भनौँ न अब हाम्रो टिभी सिरियलमा एकदमै काम गर्नुहुने रिता शिवकोटी बहिनी सबैजनाले चिन्नुहुन्छ। र उहाँको हस्बेन्ड हाम्रो जयप्रकाश भाइ चाहिँ उहाँ चाहिँ कलाकार, एकदमै राम्रो कलाकार हुनुहुन्छ, रिदमिस्ट हुनुहुन्छ, ढोलक तबला जे पनि बजाउनुहुन्छ, रिदमिस्ट हुनुहुन्छ। र दुईजनै कलाकार हुनुहुन्छ, तर दुईजनाको फरक छ है। उहाँ एक्टिङमा हुनुहुन्छ, उहाँ चाहिँ म्युजिकमा हुनुहुन्छ है। अनि हाम्रो बहिनीलाई त अब कान्छी, भुन्टी, मुकुलीको चुकुली होइन, सबै सिरियलहरूमा यहाँहरूले देखिराख्नु भएको छ, हेर्नुहुन्छ होला नि, कान्छी भुन्टीहरू हेर्नुहुन्छ। ए उहाँ हुनुहुन्छ रिता बहिनी। र आज चाहिँ मेरो ओहो दार्जिलिङ मोमोमा आउनु भएको छ र म एकदमै खुसी लागेको छ। Thank you so much है, यहाँ आउनुभयो। र अहिले मोमो खानुहोस् अनि कस्तो लाग्छ म त्यो सोध्छु है। हस्, thank you. यस मोमो आइसक्यो। उहाँहरू चाहिँ एकदम शुद्ध भेजिटेरियन हुनुहुन्छ है। यहाँहरू हाम्रो रिता बहिनी र हाम्रो जयप्रकाश भाइ चाहिँ शुद्ध भेजिटेरियन र मैले शुद्धै बनाइदिएको छु उहाँहरूलाई। हामी चाहिँ यहाँनिर जसले चाहिँ एकदमै माछा मासुको लटपटै गर्दैन उहाँहरूको लागि हामी एकदमै त्यसरी नै बनाइदिन्छौँ र उहाँहरूलाई बनाइदिएको छु। ल टेस्ट गर्नुहोस्। अनि
मोमो एकदम हेर्दै एकदम मिठो मिठो खाउँ खाउँ लाग्ने होइन है।
सबले त्यसै भन्छ कि हाम्रो मोमो यसो हेर्ने बित्तिकै खाउँ खाउँ लाग्ने मोमो भन्छ क्या।
खाउँ खाउँ लाग्ने मोमो।
ल खानुहोस् खानुहोस्,
तातोमै पकाएको सेलाएर खाने।
खानु अन्त खाएर भन्नु है कस्तो। अचार हालेर सट्ट खाऊ न अन्त तातो चिसो हुन्छ क्या।
अचार हालेर सट्ट खाएपछि खाएर चाहिँ मलाई मोमोको टेस्ट भनिदिनु होला तपाईँहरूले। मिठो।
यस्तो टेस्ट मैले लाइफमा फर्स्ट टाइम खाँदैछु भेज मोमोको यस्तो टेस्ट।
भेज मोमोको यस्तो।
कसम।
त्यही कारण त मैले आऊ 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 भनेको त, मेरो भेज मोमो एकचोटि ट्राई गर, तिमीहरू भेजिटेरियन हो, आऊ भनेर भनेको।
हो चाहिँ के को यो खास?
लौका। लौकाको।
अनि?
यसमा केही मिक्स छैन बन्दाहरू, लौका मात्रै हो।
ए।
ल, इन्जोय गर्नुहोस् ल, thank you. अब बहिनीहरूले मोमो पनि खाइसक्नुभयो र अब केही कुराहरू म तपाईँलाई सोध्न चाहन्छु है। जस्तै हजुरले आश्रम चलाउनुहुन्छ, बालबालिकाहरू राख्नु भएको छ। धेरै वर्ष अगाडि, 8-9 वर्ष अगाडि म पनि गएको थिएँ त्यहाँनिर मेरो बर्थडे मनाउनु, सानो होइन है, बर्थडे मनाउनु गएको थिएँ। त्यसपछि म चाहिँ गएको छुइनँ। र तपाईँको आश्रमको नाम के हो भनिदिनुहोस् न।
आश्रमको नाम चाहिँ Future Hope Nepal बाल आश्रम।
Future of Nepal.
हजुर, फ्युचर होप नेपाल बाल आश्रम गोठाटारमा छ।
हजुर। हजुर, फ्युचर होप नेपाल गोठाटारमा है। र हजुरहरू जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, मतलब केही सहयोग गर्नुहुन्छ तपाईँहरू, बर्थडे मनाउनु केही गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो रिता बहिनीकोमा सम्पर्क गर्नु सक्नुहुन्छ र मलाई पनि सम्पर्क गरेर गर्नु सक्नुहुन्छ। र हामीले यस्तो काम गर्नुभएको छ उहाँले कि उहाँलाई कुनै हेल्प पनि छैन, आफैले गरिराख्नु भएको छ। 20 जना अहिले छ होइन तपाईँसँग?
हजुर, 20 जना।
एकदमै प्राउड अफ you भन्नु पऱ्यो बहिनीलाई त होइन, हामीले प्राउड एकदमै गर्नुपर्ने हो तपाईँलाई। यतिजना हामीलाई मान्छेलाई घरमा दुईजना तिनजना बच्चा पाल्नु गाह्रो हुन्छ, तपाईँले 20-20 जना बच्चाहरू राख्नु भएको छ। एकदमै तपाईँलाई चाहिँ स्याल्युट भन्नु भएन, एकदमै तपाईँलाई के भन्ने अब, तपाईँको काम अझै राम्रै हुँदै जाओस् र शुभकामना छ तपाईँलाई है। धेरै धेरै तपाईँको राम्रो होस्, सबै ठाउँबाट तपाईँलाई हेल्प होस्, तपाईँको बच्चाहरू राम्रोसँगले पढाइ लेखाइ होस्, निरोगी होस्, सबै तपाईँको आफ्नो फ्यामिली, अब तपाईँको दुई दुईजना बच्चा छ है, दुईवटा दुईवटा बच्चा, तपाईँको आफ्नै दुईवटा बच्चा छ र यतिजनाको आमा भएर तपाईँ बस्नु भएको छ, कति मतलब गर्वको कुरा हो होइन। अनि म त अब त्यतिकै पनि तपाईँको त हामी त सबैजना फ्यानै हो एउटा कलाकारको हिसाबले होइन, तपाईँको एक्टिङ, तपाईँको कलाकारको हिसाबले पनि फ्यान, तर अब त्योभन्दा पनि ठुलो काम तपाईँले गर्नुभएको छ, यति धेरै बच्चाहरू राख्नु भएको छ र तपाईँलाई बधाई छ यसको लागि है, शुभकामना छ, तपाईँको काम राम्रो होस् भनेर चाहिँ म भन्न चाहन्छु। ल, एउटा फोटो।
र म मन्दिर गएर पनि आइसकेँ र अब यहाँहरू सबैजनाले सधैँ चाहिँ माया गरिरहनु भएको छ मेरो च्यानललाई, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबैले गरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ र फेरि पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिलेको भिडियो एन्ड गर्दछु। Bye bye, love you all.